ल साथीहरू, म चाहिँ यसरी अलैँचीमा माटो हाल्न आएको छु। अब म चाहिँ वस्तुको ठाउँमा यति यो सबै झ्याउम्याउ अब नि पख धेरै बाँच्दैन। यो चाहिँ मेरो हामी चाहिँ टक्कसँग हाम्रो गोपाल अङ्कलको लागि एउटा भेडा चाहिएको।
यो है तल भेटेर मातेको छ गोपालले हिँड भन्छ। अब म यहाँ आएँ भने।
हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि आजको फेरि मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome गर्दछु, स्वागत गर्दछु र सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको मेरो भ्लग चाहिँ छोटो रहेको छ है त। ल साथीहरू, म चाहिँ यसरी अलैँचीमा माटो हाल्न आएको छु टक्कसँगले हो। ढाड दुखेर भएन, यसरी टक्कसँगले म चाहिँ आएको छु। म चाहिँ यहाँ छु, घाम लागेर है यस्तै छ ल। किन भन्दाखेरि यहाँ सबै यहाँ चाहिँ कस्तो झार थियो भने त्यो एक खालको उनियो जस्तै थियो क्या। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ टक्कसँगले यो निकालेको। म देखाउँछु है तपाईँहरूलाई। यसरी मैले माटो दिइसकेँ। यस्तो खालको झार चाहिँ उखाल्नु पर्ने भयो क्या सबै अलैँची बारीमा त्यही मात्र छ। अनि यहाँ चाहिँ सकेर हिजो अस्तिको दिनै सकेर यसरी माटो दिएर पानी हाल्दैछ आज टक्कसँगले हो। यहाँनिर पुगेन रहेछ, यसरी माटो हालेको छु। यसरी हालेपछि टक्क माटो हाल्ने हो। त्यस पछाडि कालो सुन भन्छ होइन, यसरी गरेको छु। सो आजको मेरो काम चाहिँ यस्तै छ। ल म चाहिँ टक्कसँगले यहाँ बनाउँदैछु। अब यति एउटा यो अलि हाफ छ अनि यो एउटा छ, यति चाहिँ आज सक्छु होला। जे यस्तै यस्तै लागिरहेछ। ल साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ आज चाहिँ घाँस काट्न गएको छु, जङ्गलको घाँस। मेरो घाँस यहाँ पछाडि छ टक्कसँगले। म चाहिँ 3-4 चोटि बिसाएर मात्र घर पुग्ने अवस्था छ। अब म घाँस बोक्ने छु है त। म चाहिँ यसरी घाँस बोक्दैछु। सो होइन, तपाईँहरू के गर्दै हुनुहुन्छ? अब म चाहिँ वस्तुको ठाउँमा यति यो सबै झ्याउम्याउ। ल यस्तै छ गाउँतिर, धमाधम गाउँतिर चाहिँ बिहे चल्दैछ है। अब यस्तै छ, के गर्नु, गाउँले पारा आफ्नै पारामा। म चाहिँ आज फेरि साथीहरू मुख धोएको छुइनँ नि फेरि। अब 9 बजिसक्यो, ए 10 बज्न आँटिसक्यो, म चाहिँ मुख धोएको छुइनँ। म चाहिँ घर गएर खाना खाने बेला मात्र मुख धुनेछु। है भोक लागेर बिजोग छ, अघि खाजा खानु मन लागेन। यो डन्डीफोर चाहिँ कति साह्रो आएको क्या, आम्मा यता पनि आएको छ, यस्तै छ। हेर्नु न मेरो बिजोग। म चाहिँ तल माउको लागि भाइले चाहिँ उसको लागि ल्याइसकेको छ। ल मैले चाहिँ यहाँ राखेँ, भाइले चाहिँ यो लिएको, यिनीहरूको लागि भाइले चाहिँ लिएको। तेरो टाउको फुटाउँछु यो अनि मैले चाहिँ यसको लागि लिएको है। टक्कसँगले हो। यसलाई चाहिँ यति राख्नुपर्छ। खै खा। ठिक्क ठिक्क खुवाउनु पर्छ क्या, धेरै खुवायो भने यसलाई देखाइदिए पनि। भोक लागेर मर्न आँटिसक्यो, लास्टै भोक लाग्यो नि त आज त। अघि खाजा नखाइकन गएको, लास्टै भोक लागिसकेको छ। अब नि पख धेरै बाँच्दैन। यो चाहिँ मेरो सुँगुर, हाम्रो सुँगुर, यो पनि धेरै बाँच्दैन। एक दिन पक्न, एक दिन अलिक बलियो पार्छु अनि टाकटुक मार्छु।
खान्छौँ हामी, खान्छौँ तँलाई। यहाँ चाहिँ माउ छ, एउटा चाहिँ हामी राखेको पाठा चाहिँ, पाठी चाहिँ। अनि यसलाई पनि सकेछ, यसको लिदी छ्या सोर्नुपर्ने। हाम्रो करेसाबारी चाहिँ यस्तो छ है त। ल यहाँ चाहिँ मम्मीले प्याज ल्याउनु भएको रहेछ अस्ति बुधबार। अनि यहाँ टक्कसँगले यसरी यो सबै वस्तु उम्किएरै खाइदियो। यहाँ कुनै भाइहरूले वस्तु चराउँदाखेरि खाएन। ल यस्तै छ, के गर्नु, रबिनको काम यस्तै छ, मेरो कामहरू यस्तै छ। यहाँ साग खाउँ भनेर रोपेको, के अरे छरेको भएन, यो पनि सबै वस्तु पसेरै सबै सकाइसक्यो। यस्तो छ। ठेस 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 ठेस। यहाँ यसरी तोरी निकालिसक्यौँ, अस्ति छरेको तोरी त्यो चाहिँ। माथि जानुपर्छ अनि भात खानुपर्छ। गम के गम भनेको कसले पकायो कि पकाएन त्यो पनि होइन। आज बिहेले गर्दाखेरि सायद पकाएको हुन सक्दैन, पकाएको छैन जस्तो लागिरहेछ। किनभने पकायो भने ठिकै छ, पकाएन भने अब फेरि लास्टै झ्याउने भयो। ल यस्तै छ है। ल हामी चाहिँ टक्कसँग हाम्रो गोपाल अङ्कलको लागि एउटा भेडा चाहिएकोले यहाँ परतिर छ अरे।
एउटा भेडा चाहिएको छ, यहाँ खिच्दै आउँदैछु।
सो त्यही भएर अङ्कलको लागि एउटा, अङ्कलको भोलि छोराको बर्थडे छ अरे, अनि जस चिनेको कारणले चाहिँ हामी भेडा भोलि बर्थडेको लागि काट्ने अरे त्यतिखेर, त्यही भएर यहाँ हेर्नु जाँदैछौँ है त।
बर्थडेकै लागि काट्ने हो, बर्थडे।
ल साथीहरू, यस्तो मेरोबाट दुईवटा खसी लानुभयो उहाँ अङ्कलले अनि एउटा दाइले, त्यसको पनि भिडियोमा देखाइहाल्नेछु।
सबै भिडियो खिच्नु थाल्यो, मेरो चालेको मलाई काम दिने होला है।
सनसेट चाहिँ राम्रो देखाएको छ, घाम डुब्न लागेको छ। ल
भन्न भयो भिडियो नगर्नु भिडियोहरूलाई।
फाइनली हामी चाहिँ भेडाको सार हेर्नको लागि गइरहेको छौँ। यहाँ अब खिच्नुपर्छ।
चाँडको चाहिँ फुटेको थिएन, हुँदैन।
हाँ म अघि नै गरिसकेको नि,
चाँडै तल फुटोमा हाल्ने चाँडै छैन। फेरि उसको सिङ भएको होस् क्या, देख्न भयो भने सिङ चाहिँ होस् क्या त्यहाँको।
के हुँदैन। ए
यो पाठै यो यो यही हो पाठा।
ए यही अघि हेरिराख्नु भएको ल ठिकै रहेछ।
हामीले हेरिसकेको छौँ, उनीहरूलाई थाहा छैन यो कुरा। यही हो पाठा भने मलाई त पुग्छ।
तपाईँलाई पुग्छ नि, अनि पुग्यो भने भइहाल्यो त।
पैसा कति भन्छ त
त्यो अब आएपछि सोधौँला नि।
काइँलाको यो होइन क्रिस्चियन हो नि, तिमीहरूको चाहिँ सँग छ यो।
अँ अँ हो
म यही रिमालीसँग छ साथी थिएँ म।
अँ
तिमीहरूकै घरमा फर्केर जाँदाखेरि उसको चेली छ नि त, भारेको बुढी,
हो
थाहा छ, देवराजको आमा।
अँ
यो है तल भेटेर मातेको छ गोपाले हिँड भन्छ। अब म यहाँ आएँ भने कुटाइ खान्छु, मैले रोणेले लिएर आएको यहाँ कुटाइ खान्छु भनेर त्यो दिन आइनँ नि गाँठे।
अँ अँ
अनि ए मातेर ऊ मेरो आमा कसरी गाडो, ऊ आफ्नो क्रिस्चियन हुने बित्तिकै अब दाजुभाइ जति एक छन् साइला त्यही भागेर कहाँ गएर तल बसेँ, रिमाललाई छोडेछ गोपालेले भनेर मातेको छ।
अँ
राति भइसकेको छ, उसको जेठा पनि उही छ फेरि, दाजु पनि, त्यो जेठा पनि राति आएको नि यहाँ।
अँ अँ
अनि म आइनँ है, म त आइनँ, म डर लाग्छ मलाई, म नचाहिने काममा म धेरै हिँड्नु कुटाइ खाइहाल्थेँ नि यार। बिहान आएर आउँदै अब सबै जाँडक्सी लिएर आएको, सरक सरक दिए, डिउ यहाँ बाँडेको छ होइन।
हो अँ
म रणैसँग आएको छु,
हो र, ठिक छ त ल।
उसले मलाई।